तरी घाम पनि गयो, जाडो हुन लाग्यो। यहाँ तल तल पनि छ, चुत्त चुत्त काटेर पुरै पाकेछ। यी चटेला पनि सब मरिसकेछन्। यी हाम्रोमा पनि पाइन्छ साथीहरू यस्तो सानो खाले चटेला। हेर्नु त साथीहरू के मजाको फुल छ नि, यति राम्रो छैन सर। ल साथीहरू गाउँघरमा कोदो काट्ने माटो छ है आजभोलि। त्यसो त जाडो पनि बढिरहेको। हेलो साथीहरू नमस्कार, के छ खबर? आरामै त हुनुहुन्छ होला नि है? आराम छु, आराम चाहन्छु। अनि हार्दिक स्वागत छ सबैजनालाई बलरामी मगर युट्युब च्यानलमा। आज म यसो सानो भिडियो ल्याएर साथीहरूमाझ आएको अवस्था भन्नुपर्छ। खास त्यस्तो काम त केही पनि छैन साथीहरू, त्यही हो। अब तरकारीहरू पनि सकिने सकिने बेला हुन लाग्यो र करेला दुई तिन छिमालको पाकेर पनि कुहेर नि झरेर गयो। यसपालिको अब अन्तिम अन्तिम छ, नखाए पनि यसलाई टिपेर चिरा पारेर सुकाएर राखौँ, यानि कि सुकुटी बनाएर भनेर त्यही काममा लागिरहेको छु। हेर्दै गर्नुहोस् साथीहरू यो भिडियो। करेलाको झाल पनि बिस्तारै बिस्तारै मर्दै गयो। ल साथीहरू, करेला खान छोडेको करेला पनि धेरै भयो, झाल पनि मर्दै गयो। आज टिपेर काटेर सुकुटी बनाउनु पर्ने भयो। यस्तो किरा लगाइसकेको छ है, टिप्नु पर्यो आज सबै। पर पर भित्रभित्र नि छ, तर किरा लाग्छ है। त्यही यहाँनिर छ। तर घाम पनि गयो, जाडो हुन लाग्यो। अब छैन, सबै टिपेर झाल साल फालिदिने हो। अब फाल्ने झाल पनि फालिदिने हो। तल तल छ, भित्रभित्र छ, सबै आँसी बाँधेर काट्नुपर्छ है। यहाँ मसिना मसिना यस्तो हेर्नु न किरा लाग्छ है, पाल पारेछ किरालाई। सिमीहरू पनि टिप्ने बेला भयो, सुकेको छन् यस्तरी। र यहाँनिर अग्ला अग्लो ठाउँमा छ, त्यही भएर साथीहरू मैले यो सानो आँसी बाँडेको छु, भनौँ न साटामा आँसीले काट्ने है, माथिबाट चुत्त चुत्त है त साथीहरू। यस्तो कुरो छ, कुरो फुलेर घाँस नकाटिएको सबै शरीरमा भिज्न ला। माथि माथि छ, देखिँदैन, पाकेछ भनेर छ। त्यो खस्यो, एउटा खस्यो है। त्यो यहाँ तल तल पनि छ, चुत्त चुत्त काटेर। कोरो पनि पाकेको अवस्था भन्नुपर्छ साथीहरू। यहाँ अलि हरियै छन्, यतातिर छेउ साइडमा पनि काटेको अवस्था यस्तो छ। पुरै हातभरि नि यसरी कुरो समाउने, कुरोले हातमा पनि कपडा पनि जतासुकै समाउने भयो। ए सब पाकेछ यो। ल गौँटे सिमीको झाल पनि यस्तो छ है साथीहरू, राम्रो छ भन्नुपर्छ। यो बाल्टीमा राख्नु पर्यो नि, सँगाल्नु पर्यो। कटा कटा खस्यो अघिको, जतासुकै भयो, कहाँ कहाँ गयो गयो देखिन्न, अहिले भेटिन्छ। ओ भनेर रहेछ, पुरै पाकेछ। भित्र छ कि छैन? यो अमिलोको बुट्टा पनि छ, यस्तो काँडा पुरै झालमा के को फल्दियो है। यता रहेनछ करेला, ओ माथि माथि रहेछ, टुप्पा टुप्पा छ। अग्लो चाहिने भयो साटा त। बोडी सिमीहरू पुरा टिप्ने भएन। यो फेरि यस्तो भयो, यो कुरो सब लागेको छ। ल हेर्नु सिमी साथीहरू, बोडी सिमी ल हेर्नु साथीहरू, टन्नै छ।
अब यता यो सुन्तलाका बुट्टा हो, तर पुरै झाल गयो, पोहोर पनि काटिदिएको गयो। अब अहिले पनि झन् धेरै गएछ, एकपटक थुतिदिएको पुरै बोडीहरू फले। गहटे सिमी पनि सुक्न लागेछ पुरा। यो सुन्तलाको बुट्टा है साथीहरू। माथिबाट काटेको कोही अड्कनी कता कता भुइँमा झर्दा कता कता मसिना भेटिने भेटिने सब हरायो, लुक्यो, कता कता गयो गयो छैन। तिन चार त खसालेको, जम्मा एउटा मात्रै भेटियो। भएन, अलिकति नि भएन। गोराचर माथिल्लो घरमा हो, गोराचर भयो यहाँ भएन साथीहरू। यो झ्याउला लास्टै पहिले गर्नुपर्ने कि अब के हो नि, सबै झाल मरेर सकियो अनि कहाँ पार होस् अहिले। यी चटेला पनि सब मरिसकेछन्। यी हाम्रोमा पनि पाइन्छ साथीहरू यस्तो सानो खाले चटेला। झाल जति पुरै मरिसक्यो, छन त छ, झाल जति पुरै मऱ्यो, सुक्न लाग्यो। सुन्तलाको बुट्टा छ। ल फुकाउनु पर्ने भयो साथीहरू। अब धेरै भएन करेला, यो छ कि भित्रभित्र भनेर गएर पहिला पहिला टन्नै थियो, सबै पाक्दै झर्दै गएर सकिएछ। अब यो आँसी फुकाउने हो। अब साथीहरू हेर्दै गर्नु, म अब तल यसो कोडोबारी यहाँ भाइ बहिनीहरूले कोदो काटेर रहेछन्, म त्यहाँ गएर यसो थोरै भिडियो जोड्न चाहन्छु। यही आँसी लिएर जान्छु, यही पनि काटेर सुकाउने हो भोलि। ल हेर्नु साथीहरू, अब यो घर बिरानो भयो, कोही पनि हुनुहुन्न। यो घरको यो आँगनी हो, यो आँगनी यहाँ ल हेर्नु त कोदो रोपेर कोदो यति राम्रो भएको छ। ल हेर्नु साथीहरू, आँगनमा कोदो रोपेर एकदमै राम्रो भएको होइन त। अनि फुलहरू छन् टन्नै गाउँघरमा पनि। हेर्नु त साथीहरू के मजाको फुल छ नि, यति राम्रो छैन सर। ओहो, अनि यो फुल यस्तो राम्रो फुल छ साथीहरू। अझ सिँचाइ राम्रो गर्ने नि कति राम्रो होला यो फुल। अलि सरर लैजाउँ न यस्तरी क्यामेरा सरर बिस्तारै बिस्तारै राम्रो देखिन्छ सरर। ओहो, अनि दामी छ, दामी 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 दामी। गहटे सिमी बाटो वरिपरि कति छ सिमी, टन्नै फले हो। ल साथीहरू, गाउँघरमा कोदो काट्ने माटो छ है आजभोलि। त्यसो त जाडो पनि बढिरहेछ, जाडो पनि यस्तै छ। ए यहाँ बहिनीहरूले भाइहरूले बुहारीहरूले कोदो काटे छन्। त्यति राम्रो त छैन, छन त छ के बाला त ठुलै देखिन्छ है, तर मुसाले नि बोक्नु लाग्यो सबै। ए कान्छा के गरेको, के खाएको? ल एक डोको भएछ, डोको हो कि ठुम्से हो? ठुम्से ठुम्से डोको आएर चुला नि हान्नु साथीहरू। ल है, एउटा पटक एक ठुम्से भएछ। आया।
ल त साथीहरू, आजलाई यति नै। बाँकी काम अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हस् त, धन्यवाद। Bye bye.